लु यहीँ लु, पानी लिनु न, पानी लु, छिटो पानी लु, पानी खानुपर्छ है,
बिचरा बाजे।
पानी खानुपर्छ ल बाजे।
खानु खानु, तातो पानी खानु। सक्दैन।
घडी देखाउँछ अरे एकछिन। दोर्जे बाजेले नाम खोल्छ,
भुइँमै राख्छु, भुइँमै।
नाम खोल्छ।
खाना खान्छ होला।
खोलिदिनु, खोलिदिनु।
खान्छ होला, डेली खान्छ।
बाजेलाई नाम खोलिदिनु पर्यो।
आज के बार नानी?
आज त तपाईँले नि मिठो ल्याइदिन्छु।
आज के बार भन न।
आज सोमबार, आज सोमबार,
मासु भात उम्क्यो।
आज मासु भात उम्क्यो।
मासु भात। आज मासु पाएन नि त बाजे। मासु यी मासु त्यही भनेको छ।
मासु
अब अहिले मासु भात खानु हुँदैन, सब्जी भात खानुपर्छ ल बाजे। बाजे सजिलो छ बस्नुलाई, सजिलो छ। पानी खानु।
खुट्टाले हुँदैन बाजेको।
तपाईँहरूलाई
हजुर, त्यो फ्रीले नै दिन्छ नि त अरू।
हामी पनि
खानु खानु बाजे।
अरे चक्का लगाएको छ नि त।
अब त्यहाँ त लाइन पुरा
कुन चाहिँ तपाईँहरू कुन चाहिँ हो?
माथि
पुनम,
नउठे क्या।
पुनम, पुनम, मजाले निदाइरहेको छ पुनम। पुनम, पुनम,
यसोलाई रक्सी कसले दिन्छ मलाई? है खाना
अघिसम्म त राम्रै थियो त, म आएको थिएँ। खाना चाहिँ छेउमा दिइराख्नु कि नदिनु? पुनम, एउटा छोरी राखिदिउँ ल। खाना चाहिँ बेलुका खानु ल, छोडिदिइराखिदिन्छु।
बेलुका बेलुका खानु।
यहाँ हेर त, हेर न एकखेप यहाँ राखिदिन्छु ल, बेलुका खानु ल,
अब पुनमले भेट्ने रहेछ धुलाई।
खानु ल।
ओढाइराख्छु ब्ल्याङ्केट। अहिले कसरी भिड हुन थालेको बजार त।
लु मान्छेहरू अड्केको है, तेरो त गाडीहरू
बहिनी खाना खाने
छिरिङ छिरिङ।
ल
त्यो माथिको किन खाऊ? अहिले खान्छ कि एकछिनमा खान्छ? उठाउ उठाउ, लगेर उठाउ।
खानु चाहिँ खानु नि ल, नफ्याँक्नु नि। के हो आँखाहरू पनि पहेँलो पहेँलो भएको छ त, हस्पिटलहरू गएको छैन?
किन गएको?
जन्डिसहरू भएको जस्तो के त?
उठा उठा, उसलाई त जन्डिस भएको छ क्या, आँखा हेर्नु।
डर भएको पहेँलो न पहेँलो।
टेर्दैन कति हस्पिटल भयो टेर्दा पनि सुन्दैन।
जाऊ ऊ माथि जाऊ त, म उसलाई राख्छु।
यिनीहरूलाई त नि त्यो लवारिस लास सँगसँग लानुपर्छ, अलिक देख्छ नि गति है।
ऊ माथि बस्नु टेर्दैन।
ल बस तिमी, कहाँ बस्छौ तिमी?
यस्तो राम्रो राम्रो घरको है। लु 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 बहिनी, ए बहिनी दीक्षा पुरानो गरेपछि
बस।
5 मिनट
रक्सी खाने के गर्नु? के को दबाई?
कति रुपियाँको?
लु प्रिस्क्रिप्सन ल्याउ त, अहिले मागिदिन्छु ज्वरोको दबाई म।
अहिले माग्नु पहिला भात खाएर खाना खाएर हुन्छ।
खाना खाएन भने त पुलिसले पनि लान्छ त, खाना खाइहाल।
झन्डै भोकै आज।
हिजो पनि गाडीमा ल्याएको थियो नि, दिएन यिनीहरूलाई।
अँ दियो है, माथि छ अरू भएन।
उतापट्टि राखिदिनु,
छोडिदियोस् त्यता।
जग्गै त्यस्तो भयो अन्त।
यो ठिक छ, तर बजारको सबभन्दा बेसी यही खान्छ।
डल्ली खुसी भयो नि।
मेरो नाम रञ्जना प्रधान, म दार्जिलिङ मनी ट्रस्टको ट्रस्टी साथै ब्रान्च म्यानेजर। आज हामी मनी ट्रस्ट यस दार्जिलिङ ब्रान्चका हामी मनी ट्रस्ट चाहिँ यसरी निरन्तर खाना चाहिँ हामीले बाटोमा बस्नेहरूलाई दिइ नै राखेका छौँ। अनि यस लकडाउनको समयमा पनि बाटोमा धेरै नै यस्तो पीडितहरू छ जसमा कि एक छाकको खाना जुटाउनु पनि उहाँहरूलाई साह्रो परेको कारण चाहिँ हामीले माग्नेलाई त स्पेसली दिँदैनौँ, तर स्ट्रिट ड्वेलर्स जो चाहिँ बाटोमा नै सुत्नुहुन्छ, जसको घरद्वार केही छैन, उहाँहरूलाई चाहिँ दिन प्रतिदिन खाना चाहिँ दिने नै गरेको छौँ। अनि यसै सन्दर्भमा अहिले लकडाउनको समयमा धेरैजना कम्ती भएको कारणले अहिले हामीले फिलहाल 10-12 जनालाई चाहिँ डेली नै खाना दिइरहेका छौँ। अनि यसमा महानुभावहरूले यदि हामीलाई भोलिन्टियरली सघाउनुहुन्छ या डोनेसन दिनुहुन्छ, यसमा तपाईँहरूलाई हामी सहृदय तपाईँहरूको सहभागी हामी तपाईँहरूलाई जनाउन चाहँदछौँ।
यो प्रोभाइड चाहिँ कहाँबाट गर्नुहुन्छ?
हजुर, यो प्रोभाइड चाहिँ ट्रस्टले नै गर्दैछ, हाम्रो मनी ट्रस्टले, जसमा कि अब हामीले अरू बेला पनि दिइ नै राखेका छौँ, तर अब यस लकडाउनको समयमा स्पेसली हामीले फोकस गरेर चाहिँ खोजी खोजी नै दिइरहेको छौँ, निरन्तरै दिन्छौँ यसलाई चाहिँ हामी।
यो प्रोभाइड